साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। अघि भर्खर 2 घन्टा अगाडि एकजना साथीलाई चाहिँ ओफर लेटर आएको रहेछ सेफको है त। त्यो पनि म तपाईँलाई आज पनि देखाइदिन्छु, किनभने फेरि पर्सि देखाउनु पर्ने हुन्छ, फेरि आज देखाइदिन्छु। र म तपाईँलाई अस्ति मैले भनेको थिएँ, यस्तो पनि हुन्छ कहिलेकाहीँ, हेर्नु है त। हेर्नु, सिधै म मेरो ल्यापटप स्क्रिनमा गएँ है त। यहाँ हेर्नु, कहिलेकाहीँ यस्तो पनि हुन्छ। हेर्नुहोस् के हुन्छ भने स्टिल फिक्सरको चाहिँ एकजना साथीको मैले नै एप्लाई गरेको थिएँ उहाँको है। तर उहाँको स्टिल फिक्सरको भनेर एप्लाई गरेको, तर धेरै उहाँको जोब थियो क्या, जस्तै सटरिङ कार्पेन्टर भन्नुहुन्थ्यो, प्लास्टर, ब्लक मेजन, यो सबै लेखेर चाहिँ मैले पठाइदिएको थिएँ। तर त्यो चाहिँ उनीहरूले चाहिँ मानेन कि उनीहरूलाई त रङ भयो भनेर भने क्या। अनि हेर्नु, मैले उसको इमेल आइडीबाट पठाएको थिएँ होइन, यहाँ लेखेको छ है, "Hi, this is from that" भनेको छ, "You sent us your CV wrong, our steel fixer position." हेर्नुहोस्, यो स्टिल फिक्सर उनीहरूलाई चाहिरहेछ मान्छे, उहाँ मान्छे नै पुगेको छैन होइन। त्यसैले चाहिँ रङ सिभी पठाए पनि उनीहरूले त अब कन्ट्याक्ट गरिरहेछ ल है। अनि यो इमेलमा चाहिँ पठा भनेको छ होइन है, यो इमेलमा पठा भनेको छ, इमेलमा मैले हटाइदिएँ। "I look forward to your response" भनेको छ होइन। अनि "So tell us time suits you and we will make a plan" भनेर एउटा गफ गर्ने एउटा टाइम दिए ताकि हामी गफ गर्न सक्छौँ भनेर है त। सो इन्टरभ्यू हुन्छ है, उहाँकै भएको छ इन्टरभ्यू, 1 घन्टा भएको थियो, 4 बजीदेखि 5 बजीसम्म है त। उहाँ अहिले आउनुभएको छैन अनलाइन, अनि आएपछि म सोध्छु कस्तो भयो इन्टरभ्यू। पछि वर्क पर्मिट आयो भने वर्क पर्मिट पनि देखाइदिउँला है त। यो थियो त्यस्तो। अब अर्को चाहिँ अहिले भर्खर आएको, यो चाहिँ मलाई भर्खर भर्खरै आएको थियो, एकजना साथीले चाहिँ आएको थियो है, 2 घन्टा अगाडि आएको थियो है। अनि चाहिँ यहाँ आउँदा "Greeting applicant, greeting mister something" थियो, "You are accepted a job as a Italian pizza chef in the capital of Ireland" है त। अनि अलिकति इम्पोर्टेन्ट थियो इन्फर्मेसन, मैले हटाइदिएँ, यो कम्पनीको नाम पनि हटाइदिएँ, यो भर्खर आयो। अब यो आएपछि चाहिँ अनि वर्क पर्मिट आएपछि चाहिँ सेफको म तपाईँलाई त्यो चाहिँ देखाउँछु है त। यो अफर लेटर चाहिँ म देखाउँदिनँ होइन, तपाईँको ऊ आउँछ नि वर्क पर्मिट, वर्क पर्मिट आएपछि चाहिँ म देखाउँछु है त। सो धेरैजनाको आएको छ हाम्रो चाहिँ है। अनि सो एप्लाई गर्नु होला तपाईँले नि। यो आज खोज्दै थिएँ एउटा क्यासियरको, आज म खोज्दै थिएँ, एउटा मात्रै भेटेँ। सो तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ नि क्यासियरमा एप्लाई गर्नु होला। म राइट टु वर्कको हेरौँ छ कि छैन, एकचोटि हेरौँ। राइट टु वर्कको कुरा छ भने फेरि तपाईँ पाउनुहुन्न होइन। सो यहाँ छैन भनेपछि यो पार्ट टाइम पनि रहेछ, तपाईँले पाउनु पनि हुन्न, यसलाई क्यान्सल गरिदिनु ल, तपाईँले पाउनुहुन्न यो। सो मैले चाहिँ आज तपाईँलाई चाहिँ मिट प्रोसेसरको जब देखाउँदैछु, मिट प्रोसेसरको है। यहाँ हेर्नुभयो भने 42वटा जब छ। आज म तपाईँलाई खालि यहीँबाट देखाउँदैछु है त। तर त्योभन्दा अगाडि यो मस्ट एउटा इम्पोर्टेन्ट देखाउँदैछु, हेर्नु त। एउटै कम्पनीमा स्किल मिट बोनरमा एउटै कम्पनीमा 71 जना चाहिएको छ, हेर्नु 71 जना चाहिएको छ हो। सो यस्तोमा तपाईँले चाहिँ एप्लाई गर्नु होला, किनभने पाउने चान्स हाई हाई छ, किनभने 71 एउटै कम्पनीमा 71 जना चाहिएको छ हो। अनि तपाईँ यहाँ हेर्नुभयो भने यहाँ 3 वर्ष एक्सपिरियन्स भनेको जस्तो लाग्छ कतै, यहाँ हेर्नु तपाईँले है, 3 वर्ष एक्सपिरियन्स चाहिन्छ। अनि यहाँ हेर्नु त, यो एबिलिटी स्किल भनेको कम्युनिकेसन हुनु पऱ्यो, म्यानुअल भनेको हातले गर्नुपर्ने काम हो सबै म्यानुअल है त। सो तपाईँ हेर्नु, 39 hour per week तपाईँले काम गर्नुपर्ने, जहिले यही नै हुन्छ। स्यालेरी 34,000 युरो पर आवर, यो रङ छ, यो इयरली हो है त। यो 34,000 इयरली हो। तपाईँ यसलाई चाहिँ कन्भर्ट गर्नु नेपालीमा सायद 46-47 लाख हुन्छ, कन्भर्ट गर्नु होला आज एक्सचेन्ज रेटमा है। के गर् तपाईँ 3 वर्षको एक्सपिरियन्स छ भने एप्लाईमा क्लिक गर्नु, अनि यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी कभर लेटर एट्याच गरेर पठाउनु होला है त। अब त्यस्तै यहाँ हेर्नु, जस्तै मिट डिबोनर भनेको नि, डिबोनर भनेको चाहिँ के भने नि मासुबाट हड्डी निकाल्ने काम, स्किल नाइफ पर्सन, त्यही एउटै हो है त। यहाँ क्लिक गर्नु। अब सबै जोबमा तपाईँले पाउनुहुन्छ भने ग्यारेन्टी चाहिँ हुँदैन, तर हामीले हेर्न चाहिँ सक्छौँ एकचोटि है त। म सिधै थाहा पाइहालिन्छ। जस्तै यहाँ गएर इमेल आइडी हेर्ने, यहाँ हेर्नु, तपाईँले पाउनुहुन्न यसमा। हेर्नु, यहाँ government registration with government ID, तपाईँसँग गभर्मेन्ट आइडी छैन थिए तपाईँले पाउनुहुन्न। तर यहाँ कतिवटा थियो, 36वटा पोजिसन थियो। सो तपाईँले पाउनुहुन्न। स्यालेरी त सेम थियो, हेर्नु त, स्यालेरी सेम छ। म ब्याक गएँ। यो हेर्नु, यसमा हेर्नु, बोनिङ हल भनेको छ, कति छ पोजिसन, 50वटा पोजिसन छ यसमा। एकदम चाहिरहेको रहेछ क्या यो, एकदम हाइली डिमान्डिङ जोब रहेछ है। अब पाउँछ कि पाउनु त्यो चेक गर्नु पऱ्यो तपाईँले है। एप्लाई नाउमा क्लिक गरौँ, यसमा पनि पाउनुहुन्न तपाईँले है। ब्याक गएँ, त्यस्तै सपोर्ट वर्कर, यसमा हेर्नु, यसमा क्लिक गरौँ, यहाँ पाउनुहुन्छ तपाईँले, इमेल आइडी छ भनेपछि पाउनुहुन्छ। सेम छ होइन, तलब।
तलब अलिक कम छ, सरी तलब रेन्ज छ क्या, एउटा रेन्जभित्र छ, 27,000देखि 38,000को बिचमा छ एनुअल्ली है, एनुअल्ली हो। तपाईँ it depend upon experience, तपाईँ हाइली कतिको एक्सपिरियन्स हुनुहुन्छ मान्छे त्यो डिपेन्ड हुन्छ क्या। जस्तै यो फुल टाइम हो, एक्सपिरियन्स लेखेको छ नि कति वर्षको चाहिन्छ भनेर है त, तर फुल टाइम हो। जस्तै अघि मैले देखाएको थिएँ नि, यहीँबाट देखाएको मिट प्रोसेसिङ अपरेटिभ भनेको छ, यो मैले तपाईँलाई अघि पनि यतैबाट देखाएको थिएँ। कतिवटा पोजिसन छ यहाँ चाहिँ, 99वटा पोजिसन छ है त। सो तपाईँले दुईवटामा चाहिँ एप्लाई गर्नु होला है त। यसमा क्लिक गरेँ, यहाँ एउटा इमेल आइडी आउँछ यो है, अनि अर्को यहीँ छ हेर्नु त, स्किल मिट बोनर, यो पनि कतिवटा छ हेर्नु त पोजिसन। अघि मैले तपाईँलाई देखाएको थिएँ नि यो, त्यही हो सेम 71वटा, एउटामा 71 छ, एउटा अर्कोमा 99 होला सायद। यसमा कतिवटा छ हेरौँ, 71 र 91, 71 र 91, 99 भनेको कति हुन्छ? 71 99 भनेको 170वटा, एउटै कम्पनीमा 170वटा भ्याकेन्सी छ, याद गर्नु होला है तपाईँले। सो यसरी नै खोज्नु है त, यसरी नै खोज्दै जानु, तपाईँले भेट्नुहुन्छ है। मिट प्रोसेसिङ अपरेटर, अथवा यहाँ लेख्नु डिबोनर, डिबोनर लेख्दा पनि हुन्छ तपाईँले है, डिबोनर, लेख्दा पनि हुन्छ तपाईँले, डिबोनर लेख्नु अनि यसो गर्नु, डिबोनरको रेन्ज है। सो मिट, सो के लेख्नु भने मिट मात्र लेख्नु, यहाँ मिट लेख्नु भने आफै आउँछ सबै, यहाँ इन्टर गर्नु, अब तपाईँको सबै जब, तपाईँको सब जब आउँछ यहाँ है त। र यहाँमध्ये चाहिँ यो दुईवटा कम्पनी चाहिँ तपाईँलाई अझ इम्पोर्टेन्ट छ, किनभने एउटामा 71वटा छ, अर्कोमा 99वटा छ। यो दुईवटा कम्पनी चाहिँ एप्लाई गर्नु होला है त। अरूमा चाहिँ हेर्नु तपाईँले कहाँ कहाँ पाउनुहुन्छ है। सो I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।